अहिलेको यो जेनेरेसनमा तपाईँ हेर्न सक्नुहुन्छ कैयौँ युवाहरू तपाईँको एक्सर्साइज नगरेर जथाभावी कुलतमा फँसेका छन्, हैन, एडिक्टमा फँसेका छन्, ड्रग्समा फँसेका छन्। हामी बाटोमै हेर्न सक्छौँ मानिसहरू अब भर्खरका 15, 16, 14 वर्षका केटाकेटीहरू पनि स्मोक गरेर हिँड्छन्। त्यही भएर मैले यो जिम लगानी चाहिँ खोल्नुको मेन उद्देश्य युवाले मात्रै एक्सर्साइज गर्ने होइन, बुढा वृद्ध सबैले एक्सर्साइज गर्न मिल्छ। र अहिलेको दिनहरूमा भनेको हामी जति पनि खानेकुरा खानपान छौँ सबै केमिकल छ, यसमा सबै केमिकल फुड छ। त्यही भएर हामीले एक्सर्साइज गर्न चाहिँ एकदमै हेल्थको लागि एकदम जरुरी छ। र मैले यो जिम हल खोल्नुको उद्देश्य चाहिँ अहिले नयाँ जेनेरेसनका भाइ बहिनीहरू कहीँ डिप्रेसनमा छन् भने कहीँ डिप्रेसनले गर्दा ड्रग्सतिर लागेका छन्, सुसाइडमा छन्। त्यही भएर यो एक्सर्साइज गर्दा उहाँहरूको माइन्ड फ्रेस होस्, बडी फ्रेस होस्, तपाईँको राम्रो फिजिकल होस्, राम्रो फिटनेस होस्, ताकि यदि उहाँहरूको राम्रो फिजिकल र फिटनेस हुने बित्तिकै उहाँहरूले ती खराब लतहरू छोडेर यो जिममा चाहिँ आफ्नो प्यासन बनाउन सक्छन्, प्रोफेसनल बनाउन सक्छन् र उहाँको हेल्थ पनि राम्रो भयो। यी धेरै कुराहरू सोचेर मैले यो जिममा लगानी गरेको। हजुर,
कति समय भयो तपाईँ यो पेसामा आबद्ध हुनुभएको?
यो समयमा मैले सिकाउन थालेको नै 2000 देखि हो। मैले अहिलेको दिनमा 24 वर्ष जति भइसक्यो यो लाइनमा म फिजिकल फिटनेस इन्स्ट्रक्टरको काम गरेर हिँडेको। देश विदेशमा पनि सिकाएँ र अहिले आएर नेपालमा आएर आफ्नै नेपालका युवा भाइ बहिनी वृद्धहरू उहाँहरू सबैलाई मैले सिकाएर हेल्थी बनाउनुको कारण यही हो। अहिलेसम्म त्यो त अन्दाजै छैन, अनलिमिटेड हो यो भनेको। मैले अहिलेसम्ममा देश विदेश र नेपालमा सिकाएको हेर्ने नै हो भने लगभग लाग्छ 1500 2000 भन्दा पनि बेसी भयो होला, सायद त्यो पनि कम हुनसक्छ। एक्सर्साइज भनेको हेभी वेट उचालेर ऊ हेल्थी होइन, किनकि यहाँ हाम्रो भएको मिसिनमा अब साइकल, रनिङ, क्रस ट्रेनरहरू लगायत र लाइट एक्सर्साइज गरेमा उहाँ अवश्य हेल्थी हुनुहुन्छ। हेभी वेट उचाल्ने बित्तिकै यङ जेनेरेसन भर्खरको केटाहरूको लागि जिम होइन। जिम भनेको तपाईँको 60, 70, 75, 80 वर्षकोले नै गर्न मिल्छ, तर फिटनेसको लागि धेरै हेभी वेट उचाल्नु पर्दैन। लाइट वेट उचालेर हल्का वार्मअप गरेर दुई चारवटा फिजिकल गर्दा पनि अटोमेटिकली उहाँको मसल्सलाई चाहिँ तपाईँको फिजिकल पुगेको हुन्छ।
आम मानिसहरूमा यो जिम गर्ने अहिले पछिल्लो समय ट्रेन्ड बढेको छ र केही मानिसहरूले चाहिँ भन्छन् जिम अत्यधिक महँगो भएको छ भन्छन्। तपाईँकोमा आउँदाखेरि चाहिँ तपाईँले प्राइस चाहिँ कसरी मिलाउनु भएको छ, यसमा के छ?
हो, यी दिनहरूमा जिममा अत्याधिक युवाहरू वृद्धहरू सबै बढेका छन्, सबैजना एक्सर्साइज गर्छन्, किनकि सबैलाई थाहा छ हेल्थ भनेको के हो, हेल्थी भनेको के हो। अघि पनि मैले तपाईँलाई भने, किनकि हरेक खानेकुरामा केमिकल छ, त्यही भएर अनेकौँ रोग लागेको छ। र मैले त्यो मोनिटर गरेर चाहिँ तपाईँ जुनैसुकै जिममा जानु सायद 3000, 3500, 4000 अथवा कुनैमा 5000 पनि होला एक मन्थको। तर मैले पैसा होइन कि मैले युवा वृद्ध सबैको हेल्थको लागि चाहिँ मैले जम्मा कार्डियो गर्नुहोस्, फिजिकल गर्नुहोस्, ट्रेनर दुई दुईजना राखेको छु, जम्मा महिनाको 2000 दिए पुग्छ। मैले यो पैसा कमाउनु कारण आम नागरिक सबैलाई सुविधा होस्। त मसँग पैसा छ टन्न भने म 5000, 10,000, 20,000 मेरो लागि कोही होइन, होइन, कुनै ठुलो कुरा होइन। म 40-50 हजार तिरेर पर्सनल ट्रेनिङ गर्न सक्छु, तर सबैको त्यही हुँदैन क्यापेसिटी। कसैको स्यालेरी कम हुन्छ, कसैलाई पैसाको एकदमै आवश्यक हुन्छ। त्यो मध्यनजर राखेर मैले चाहिँ यो सस्तो बनाउनुको कारण चाहिँ सबैलाई कम्फर्टेबल भएको होस् प्राइस। त्यही भएर मैले जम्मा महिनाको 2000 कार्डियो, रनिङ मेसिन सबैले युज गर्न पायो। अरू जिममा के छ भने कार्डियोको भिन्दै प्राइस र जिमको भिन्दै प्राइस छ, तर मैले त्यसलाई स्टप गरेर कार्डियो गरिने, जिम गरिने, तपाईँको मेरो जिममा जति भए इक्विपमेन्टहरू, फेसिलिटिजहरू सबैको टोटल नै मैले महिनाको जम्मा 2000 मात्रै राखिदिएको छु।
भनेपछि आम सर्वसाधारणले पनि तपाईँकोमा आएर जिम गर्न सक्ने भए।
हजुर, मेरो टार्गेट नै त्यही थियो कि धनी वर्गले मात्रै होइन, आम अथवा गरिब वर्गले पनि आफ्नो हेल्थ मेन्टेन गर्न सकोस् भनेर नै मैले यो कम प्राइसमा जिम खोलेको।
तपाईँकोमा आउनु पऱ्यो भने अब हामी अलिकति लोकेसनको कुरा पनि गरौँ। यहाँसम्म आइपुग्नको लागि तपाईँ लोकेसन भनिदिनुहोस् न।
हाम्रो यो अल्ट्राफिट जिमसम्म आउनु लागि छाउनी चोकको सैनिक सङ्ग्रहालयको ठिक अपोजिट सीतापाइला जाने बाटो 3 घर राइट साइडमा 3 घरमा चाहिँ मैले यो अल्ट्राफिट जिम खोलेको छु।
भनेपछि यो तपाईँको सेवामूलक व्यवसाय जस्तो देखिन्छ।
सेवामूलक भन्दा त फ्री सेवा चाहिँ होइन, तर मानिसहरूलाई प्राइसमा एकदम कम्फोर्टेबल हुने हिसाबले चाहिँ त्यो सेवा दिन खोजेको छु मैले। किनकि लगानी गरेको छु, फाइदा बेफाइदा भन्दा पनि लगानी गरेपछि अलिकति फाइदा त सबैले एक्सपेक्टेसन गर्छ, तर मैले ठुलो र धेरै फाइदा भन्दा पनि बरु थोरै फाइदा होस् र सबैलाई चाहिँ राम्रोसँग तपाईँको कसरतको बारेमा ज्ञान होस्, उनीहरू तन्दुरुस्त होस्, उहाँहरू हेल्थी होस्, त्यो टार्गेटमा खोलेको छु मैले।
जिम गर्दाखेरि चाहिँ तपाईँको ब्यालेन्स मिलेन भने शरीरको अङ्गहरूलाई चाहिँ इफेक्ट गर्ने भन्ने कुरा पनि छ, के यो बारेमा अलिकति बताइदिनुहोस् न।
हो, जिम गर्दा अनब्यालेन्स गऱ्यो भने उहाँहरूको शरीरहरू अलिकति लेभलभन्दा बाहिर जान सक्छ, तपाईँको अलिकति बाङ्गो रूपमा जान सक्छ जथाभावी एक्सर्साइज गर्दा। त्यही कारणले नै मैले दुई दुईजना कोच र म आफै एकजना गरेर 3जना ट्रेनर राखेर हामीले कसले एक्सर्साइज गर्दा रङ छ, राइट छ र नयाँलाई त बेसिकली मैले मेरो गुरुहरूलाई नै भनेको छु, नयाँलाई एक महिना चाहिँ एकदम बेसिकली राम्रोसँग मोनिटर गरेर सिकाइदिनु र पुरानोहरूलाई चाहिँ हल्का सपोर्ट प्लस अझै उहाँहरूको पनि ब्यालेन्स मिल्या छ छैन त्यो सबै हेर्नु भनेर मैले अलरेडी नै दुईवटा गुरुलाई खटाएको छु यो विषयमा।
यसको मतलब हामी भन्न सक्छौँ कि त्यो घरतिरै डम्बेल बनाएर जुन उचाल्छन् नि त्यो त्यति चाहिँ राम्रो छैन है।
घरतिरै डम्बेल किनेर त्यो गर्दा किनकि उहाँहरूको नम्बर एक त ब्यालेन्सै मिल्दैन र हरेक एक्सर्साइजको डिफ्रेन्ट हिसाबले एक्सर्साइज गर्नुपर्छ। र अलमोस्ट मैले अहिलेसम्म देखेको अनुसार चाहिँ जति पनि मानिसहरू छन् डम्बेल किनेर एक्सर्साइज गर्नुहुन्छ घरमा र उहाँहरूको अनब्यालेन्स भएको हुनाले जिउ अलिकति बाङ्गो भएको हुन्छ, कुनै बाइसेप्स ठुलो हुन्छ, कुनै सानो हुन्छ, किनकि उहाँहरूले पर्फेक्ट हिसाबले एक्सर्साइज गर्नुभएको हुन्न। त्यही कारणले अब कैयौँले प्रोफेसनल्ली त अब घरमै सामान किनेर गर्दा पनि त्यो सुइटेबलै छ, तर अब अन्जान मानिसहरूले टिभीमा हेरेको भरमा, युट्युबमा हेरेको भरमा त्यसरी इक्विपमेन्ट किनेर एक्सर्साइज गर्दा चाहिँ उहाँहरूको एक्सर्साइज पर्फेक्ट भएको हुँदैन। त्यसै कारणले मसल्स गेन, अब मसल्सको ब्यालेन्सहरू मिलेको छ छैन, ती कुराहरू धेरै कुराहरूमा उहाँहरू चाहिँ पछाडि नै पर्नुहुन्छ।
मैले केही सर्ट क्वेसनहरू सोधेँ यहाँलाई। यहाँसम्म आउनको लागि यहाँको प्रेरणाको स्रोत चाहिँ को हो?
म यो जिममा आउनुको प्रेरणा स्रोत चाहिँ मेरो उदय श्रेष्ठ हुनुहुन्छ, उहाँ मेरो गुरु हुनुहुन्छ। 1997मा म उहाँसँग ट्रेनिङ गरेको र उहाँले मलाई एकदम राम्रोसँग ट्रेनिङ गराउनु भयो र ट्रेनिङ गरेको मैले 6 महिनामा नै म लगभग कोचमा उहाँले मलाई नियुक्त गर्नुभयो र मेरो प्यासन उहाँले जुन मलाई सिकाउनु भएको थियो र मैले पनि त्यसमा मेहनत गरेँ र उदय श्रेष्ठबाट चाहिँ म यो प्रेरणा भएर मैले यसरी जिम लाइनमा अगाडि बढेँ।
यो क्षेत्रमा लागिसकेपछि हजुरको सबभन्दा एकदम सङ्घर्षको, एकदमै सम्झन लागेको सङ्घर्षको दिन चाहिँ कुन रह्यो?
यो क्षेत्रमा लागिसकेपछि म कम्पिटिसनहरूमा पार्टिसिपेन्ट भइरहेको हुन्थेँ। मेरो लास्ट कम्पिटिसन 2005मा थियो र त्यतिखेर मसँग इनफ पैसाहरू थिएन। मैले एक्सर्साइज गरेर कम्पिटिसनमा जाँदा चाहिँ नर्मल खाना, गेडागुडी र माछा मासु यति खाएर चाहिँ मैले कम्पिटिसन लडेँ। म चाहिँ त्यो समयमा किनकि पैसाको अभाव थियो र भने जस्तो खाना, भने जस्तो डाइटहरू खान त्यति साह्रो हामीले पाउन सकेनौँ, पाइनँ मैले। त्यसै कारणले त्यतिखेर चाहिँ साह्रै दुःख लाग्यो कि।
तपाईँ यो क्षेत्रमा लागिसकेपछि एकदमै खुसी भएको दिन चाहिँ?
यो क्षेत्रमा लागेर खुसी भएको दिन त यही दिनहरू हुन्। अब यो क्षेत्रमा मेरो एउटा ड्रिम थियो, मेरो सपना थियो कि एउटा जिम खोल्ने र त्यो सपना आज पुरा भएको छ। र मेरो सपना अर्को के थियो भने जुनै जिममा पनि एक्सपेन्सिभ थियो प्राइस र मैले एकदम चिप एन्ड बेस्ट प्राइस, सबैलाई कम्फोर्टेबल होस्, धनी वर्ग, मध्यम वर्ग र गरिब वर्ग, यी सबैलाई चाहिँ कम्फोर्टेबल प्राइसमा चाहिँ एक्सर्साइज गराउन पाऊँ, सबैलाई हेल्थी बनाउन सकौँ भन्ने त्यो सपना अब म पुरा गर्नेछु। म जिम गर्न चाहने आम युवाहरूलाई के नै भन्छु भने सकेसम्म अल्कोहल, सिगरेट यीहरू सबै कुराहरू त्यागेर तपाईँहरू जिममा आउनुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्थी खानपिनतिर जानुहोस्। र अहिले त युट्युबमा हरेकमा तपाईँको सप्लिमेन्ट युज गरेर देखाइन्छ होइन, तपाईँको दबाईहरू युज गरेर हुन्छ, त्यो होइन कि नेचुरलतिर जानुहोस्, नेचुरल खानपिन, नेचुरल डाइटमा जानुहोस्, आउनुहोस्, एक्सर्साइज गर्नुहोस्, हेल्थी हुनुहोस्। र यो हाम्रो नेपालमा अहिले त फेसनै छ, बाटोमा हिँड्दा नि सिगरेट खाँदै हिँड्ने, क्लबमा जाने, अब अल्कोहलहरूतिर धेरै ध्यान दिने। त्यसै कारणले हेल्थलाई हरेक खानामा केमिकल छ, अलरेडी केमिकल फुड खाइरहेको छौँ हामी र हेल्थ एकदमै बिग्रिँदै गएको छ अहिलेको जेनेरेसनको भाइ बहिनीहरू लगभग मेरो छोराछोरीको उमेरका छन् कयौँ होइन। त्यसै कारणले कसरत गर्न आउनुहोस्, अल्ट्राफिट जिम छाउनी चोकमा आउनुहोस् र सबैजनालाई सुविधा हुने प्राइजमा मैले जिम खोलिदिएको छु। र आफ्नो हेल्थ इम्पोर्टेन्ट हो। हेल्थ तपाईँको सही छ भने तपाईँको आयु पनि धेरै बाँचिन्छ। जब तपाईँको हेल्थ बिग्रिन्छ त तपाईँको एज पनि ढल्दै जान्छ, छिटो रोगहरू लाग्छ, धेरै कुराहरू छन्, यो एक्सप्लेनेसन गरेर सकिँदैन। तर आफ्नो हेल्थको लागि फिट एन्ड फाइन हुनको लागि फिजिकल फिटनेसतिर ध्यान दिनुहोस्, आउनुहोस्, हामी तपाईँहरूलाई राम्रो प्राइसमा यसरी सुविधा दिएका छौँ, तपाईँहरूलाई welcome गर्दछौँ।